अब चाहिँ धरान छिर्यो। हामी अस्ति उयोबाट यही क्रस फायर आउँदैछ। अस्ति त यो बाटो गएको हो। उता माथि चाहिँ हो। के यहाँ तल धरान छिर्यो बल्ल। यो ए तल्लो होला। यस्तोमा चाक दुख्यो भन्छ अनि कहाँबाट हुन्छ। पहिला त एनएसको हेरेर त यसको त ठिकै पो हुन्छ होला हौ, तर सस्पेन्सन त उस्तै हो मान्छे त हो, तर सिट अलिकति फराकिलो हुन्छ त्यति चाहिँ हो। मेन चाहिँ होमले गर्छ क्या, प्याडिङ स्याडिङ थप्यो भने ठिकै हुन्छ, नत्र त धरान छिरियो। कति मिनटमा आइपुग्यो हामी? यो त वान वे त होइन नि, यो त होइन होला हौ वान वे त, यही हो। यो पो होला नि त शान्ति मार्ग। आमामा के हो ग्याङ छ त यार। भानुचोक अन्त माथि त वान वे हो कि क्या? ल ए यो बाटो माथि ओइ नदेखिरहेको भानुचोक। देखिन यता हेर्दै थिएँ झोला छ। धरान आइपुग्यो फाइनली। ए मान्छे के हो यार, देखिन्न त यार, के हो यार? कसलाई होइन हौ, यता अगाडि हेर्दै थिएँ केहीको बल्ल देख्ने देख्दै थियो भने म त त्यो यस्तो पानीले भिजेको जस्तो लागेको थियो त्यो। यसो पनि हेलमेटले ढोको दुखाएर यसको त मैले भयो के हो। ए अर्को जस्तो सम्झेर पुरा उठाउनु खोज्दो रहेछ खुट्टाले। धरान सहर हेर्दा सहर धनकुटा धरान धनकुटा बेलुका घन्टा घर धरान धरान सहर। भानुचोक आइपुग्यो फाइनली। कति बजिसक्यो जान्छ? मान्छे कस्तो खोजेछ। के भयो? 7:30 हुन आँटिसक्यो। कति मिनटमा पुगिँदो रहेछ यहाँदेखि? यहाँदेखि लगभग कति मिनटमा पुगिन्छ फेरि त?
तर यो बाइकमा त टाइम लाग्छ यार, फिक्स लाग्छ। यतिकै उकालोमा चाहिँ यस्तो दिँदैछ नि, तर तान्छ यार, तर तानिरहेछ त, तर यतिको त तान्छ यार। मेरो चाहिँ गाँड भइरहेछ मेरो बाइकको पनि। गएर एकचोटि मजाले उयो गर्नु खोज्दैछ। डबल चार पाँचमा, तर कतिमा पाँचमा होला सबसे टपको गियरमा सकिसक्यो, अझै चलिरहेको छ सुज मेरो। 0 point. यहाँबाट पनि छुट्टिनु हो त हामी त। यता माथि ओसो पार्क, यता भेरेटा धनकुटा। अब चाहिँ उकालो लाग्यो हामी। पानी त पर्नु त ए भिजाएको होला यहाँ त। अब उकालो लाग्यो हामी। अब थाहा हुन्छ क्या अब यो गाडीले कतिको उयो गर्छ भनेर, अब चाहिँ थाहा हुन्छ। होला नि जताततै यो मन्दिर छ अहिले त। टिका घर रेस्टुरेन्ट। अब चाहिँ औकात देखाउन थाल्यो क्या। अपाची त तान्छ, अपाची चाहिँ मैले मानेको 200। अब औकात देखाउन थालेको नि डिस्कभरले 125 सिसीको दुईमा तेर्सोमा मात्र सनाउन उकालोमा त गाह्रो हुँदो रहेछ। यसो तरिकाले क्लच प्लेट गाह्रो हुन्छ होला यसको। तान्दैन रहेछ, मैले थाहा पाइसक्यो। हेलेर पुग्ने कति घन्टा लाग्ने अब। अपाची हेरौँ न, गुट्टुट्टु तानेर गएको। एन्टर्क त्यो पनि पुरानो भएपछि त बेहोरै देखाउँदो रहेछ। डबल त तर सिङ्गल त तान्छ। अगाडि अपाची जाँदैछ गुट्टुट्टु सडकमा।
3मा पनि तान्छ क्या त्यो त डबल। अहिले अलिक तात्तेको छैन, अझ अहिले तात्तेपछि झन् तान्न छोड्छ, बेहोरा देखाउँछ क्या अझै। हेरौँ, ठेकीले यसो भनेर सिन्धुलीको बाटोमा यस्तै भएको थियो होला नि त ठेक्सको। कहाँ पुगिसक्यो त्यो अपाची त? यो भेलेटाको बाटो पनि यस्तो भइसकेको छ। अब चाहिँ बनाउँछ कि अर्कैले फेरि। टाउको दुख्यो त हौ। भेलेटा पुगेर खिच्नुमा यो यस्तो के ढ्वाइँ ढ्वाइँ गरेको खिचिराख्नु झ्याउ लाग्यो। मुराट कति किलोमिटर दिएको थियो?
फाइनली हामी भेलेटा आइपुग्यो है। अघि त्यहाँ एकछिन फोटो खिच्ने भएर उयो गऱ्यो, अनि त्यसपछि अब यहाँ खाजा खाने, त्यसपछि जाने। भित्र बस्ने कि बाहिर घाम ताप्दै? बाहिर बस्ने हो, घाम ताप्दै चिलमा बस्ने। घाम नै हल्का लाग्नु थाल्यो। अनि कति बजी हिँड्यो, कति बज्यो? 6, 7, 8 पो बज्न आँटेछ त। अब यहाँ खाजासाजा खाने होला एकछिन, अनि त्यहाँदेखि लाग्दिने। घाम चाहिँ दामी आउनु थाल्यो यहाँतिर। यहाँ हेर्नु न, मैले हेरेको थिइनँ यार, तलबाट यस्तो भएर हालतहरू भए पानी परेर गिटी चिगिटी।
ब्ल्याक खाने के खाने?
हँ?
कफी।
अँ, खाएन अहिले
ब्ल्याक
त। अनि अहिले चाहिँ यहाँ हाम्रो सुब्बा होटलमा कफी खाने कि के खाने हो बिहान बिहानै? अनि यहाँ बाहिर चाहिँ घाम दामी लागिरहेछ। अब एकछिन खाजासाजा खान्छु, अनि त्यहाँदेखि जान्छु।
लन्डन।
यहीँसम्म आइपुग्दा झाक दुख्यो भन्छ यार, कसरी पुग्छस् अनि?
4 दिन
तर हामीलाई बल गरेर पुऱ्याउने रहेछ बाइकमा, मैले त्यति चाहिँ थाहा पाएँ। सट्ट कफी आयो होइन, सट्ट कफी खाने हो, सट्ट खाने लट्ट जाने, खाजा आउने रहेछ।
खाने, छट्ट खाने, लट्टै जाने।
घाम चाहिँ दामी लागेर अहिले यार, जाडो हुँदैन रहेछ अहिले। कस्तो हिलो हिलो भएको क्या, हेरौँ न तल पिचबाट। मेरो प्यान्टको हालत यस्तो गिटी भइरहेको थियो अघि।
त्यहाँ ब्याग अड्किँदा अर्को हुन्छ त्यहाँ।
के भयो हुन्न होला हौ, त्यो त पछाडि उयो गर्नुपर्छ। चेन छैन यसको। कफी खानु। मिल्क भनेको तैँले?
अँ, अघि सोधेको होइन मैले तँलाई।
मैले
अब चाहिँ हामी निस्क्यौँ भेलेटादेखि, तर कसम खाजा खुवाइ चाहिँ महँगोको भयो। माको छ दुईवटा थुक्पा, दुईवटा कफी, दुईवटा अन्डा र पानीको मात्र 750 यार। यस्तो मजी यो मुजी यस्तो हुन्छ मुजी, उयोबाट बनाएको कफी लौरो जस्तो दुधको मात्र फ्लेभर आइरहेको, त्यही पनि कफीको फ्लेभर नै छैन मुजी। सुब्बा होटल क्यान्सल भयो मेरो नेक्स्ट टाइमदेखि। दुधकै मात्र फ्लेभर आइदिइरहेको थियो क्या। फक्टु भयो नि। अहिले चाहिँ अब निस्किएको है हामी भेलेटादेखि।
लगभग 8:30 भइसकेछ। तर महँगो खाजा खुवाइ भयो यार कसम यार। बाटिसलाई त सस्तै हो साँच्चै भयो, तर पनि होइन त्यो कफीको मुजी 150 रुपियाँ अरे यार। कफीको उयो छैन हौ, फ्लेभर नै छैन। अनि त्यस पछाडि कहाँ गयो त्यो वासरुम? अब लाग्ने हो। नेक्स्ट टाइमदेखि क्यान्सल भयो मेरो यहाँ खाजा खानु। अरे ठाउँ खाइन्छ। त्योभन्दा मिठो त मै बनाइदिन्थेँ होला यार कफी यार, हातले नै यार कसम यार। कसम महँगो खाजा आज यस्तो लामो थुक्पा पनि ठिक लागेन मलाई। सुब्बा होटलहरू नेक्स्ट टाइमदेखि क्यान्सल। अँ मेरो क्यान्सल भइसक्यो नेक्स्ट टाइमदेखि भयो। आया के गर्छ अब? महँगो खाजा खुवाएपछि हामी लाग्यौँ उकालो सरल, उकालो होइन ओह्रालो सरल र भेल्लेटारबाट। सक पऱ्यो यार 150को थुक्पा खाँदा त यार। केही छोडिएन नि होइन? अब चिलमा जाने हो आरामले। लौका जस्तो कफी खुवाइ भयो क्या, टट चित्तै बुझेन मलाई त। अझ यसले त छोडिदियो पनि आधी दुधको मात्रै फ्लेभर आइरहेको थियो होइन।
मैले तिमीलाई चियाको सम्झिरहेको छु क्या। मलाई त
ए सानो मेसिन छ हाम्रो, मेसिन सानो भएर त के गर्नु छ, कफीको फ्लेभर नै नआइदिएको क्या। 100 लिएको भए पनि म खुसी हुन्थ्यो होला कि, साला 150 लियो यार। बरु ब्ल्याक कफी नै खाँदैन, ब्ल्याक कफी त्यस्तो हाट 50 रुपियाँमा दिन्छ यार भनेर।
कफी भनेको मैले झुकेर
त्यति नै छैन क्या, फ्लेभर नै छैन कफीको त। औडा फर्स्ट एन्ड लास्ट भयो त। हो लाग्यो ओह्रालो। ब्लुटुथमा चाहिँ बजाएको हुन्थ्यो नि। 500 जति चाहिँ उठ्यो होला भनेको त बिहान
500 पनि सोधेको थिइनँ म त।
450 भन्दै थियो कफी बिना त होइन। पन्जा बोकिस्, पन्जा
एउटा होइन।
एउटा चाहिँ कहाँ छ?
मलाई त धन्नै बनाएको कफीले त।
अन्त प्राइस सुन्न पो झस्। ओए नयाँ मोडलको आरएम टल्काइरहेको छ कि ग्राफिक्सै हालेको।
कहिले हो त नि?
अब त के खिचिराख्नु यो रोडको है। माथि माथि अलिक राम्रो राम्रो ठाउँ देख्यो भने खिच्नु पर्यो।
लाग्यो।
आउँदो रहेछ।
अनि लोन
होइन होला नि त यो।
खै हेर्नुपर्छ कतिको आउँछ। अब चाहिँ हामी निस्किएको तमु पुलदेखि है, माथि नै तान्नु। अब उकालै उकालो, अब बाइकले तान्नु मान्दैन। ए चेन नै लाइन रहेछ फेरि, ज्याकेटको चेन हौ, ज्याकेटको चेन क्या।
99मा अनलिमिटेड आउँदो रहेछ।
रिचार्ज छ कि हौ? सोध त, सोध्न।
आन्टी, रिचार्ज कार्ड छ? रिचार्ज कार्ड छ?
उता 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 उता
उफ्रिँदैछु त अब।
हेर्नु कहाँ अरे रिचार्ज कार्ड हाल्नुपर्ने भयो यसमा, यहाँ होला। अङ्कल होइन होला।
बेचेको किन? बेचेको।
मस्त सुतिरहेको। नेट चल्ने होइन फेरि। गर्मी भयो। मूलघाट मूलघाट। आजकल त माछा ए उ यहाँ रहेछ माछा हेरौँ न। बा लोकल माछा कोसी खोलाको। के हो ब्यालेन्स हाल्ने यहाँ लेखिदिएको हुन्छ।
हो र?
102 ए होइन 122 902 पनि लाग्छ नि त। यो हालिसकेको
छैन नि हौ, कता हाल्छ?
भयो। गीत बजाउनको लागि टाढो धेरै पसोपछि मात्र कसो उकालोदेखि निस्केको। अहिले चाहिँ हामी अब फेरि उकालै उकालो लाग्नुपर्ने भयो। अब फेरि झ्याँ गर्दै हिँड्नुपर्ने भयो। अहिले तात्तिन थालेपछि तान्नै मान्दैन। अब देखाउन थालेको डिस्कभरको नजिक। ओ घ्या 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 गर्नु थालो। यता चल्दैन क्या, म त त्यही भएर भनेको नि। अब है पुरा बल पर्न थाल्यो। अब कति घन्टा लाग्ने पनि सब उकालै उकालो छ अब माथिसम्म नै। हिले धनकुटा हिले सब उकालो।
एकछिन रेस्ट गरेर त तान्दो रहेछ, तर अहिले अब ताते।
बल्ल तल्ल हिले आइपुग्यो मा कि यहाँ यार, बाइकले तान्नै नआउने र। अहिले चाहिँ हिलेमा चाहिँ यहाँ फोटो खिच्ने अनि पुरा बिहे चल्दो रहेछ बा।
हिले न पिटे
जान तँ नखिच्ने।
मेरो खिचिदिन्छु भनेको।
अँ, हेलमेट त खोल, हेलमेट खोल्नै मानेको छैन त्यसले अघिदेखि। तान्दै तान्दैन। यो त गीतै हुँदो रहेछ यो बाइक चाहिँ यार। यो त गीतै हुँदो रहेछ यार। बल्ल बल्ल आइपुग्यो, घाम चिलिक्क लागेको छ, हेलमेट खोल्नै मान्दैन त्यसले। बिहे चल्दो रहेछ यहाँ चाहिँ।